नमस्कार साथीहरू, म दुर्गा गिरी, लेखा अधिकृत, नेपाल सरकार। नायब सुब्बा तथा खरिदार परीक्षामा लोकसेवा आयोगले सोध्ने प्रश्नको उत्तर कसरी लेख्ने त हेरौँ नमुना प्रश्नको समाधान। लेखासँग सम्बन्धित विषयको सरकारी लेखा प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्नमा कसरी समाधान गरेपछि मात्रै लोकसेवाको वास्तविक रूपमा समाधान हुन्छ त हेर्नुहोस् है त। गर्दछ। ल, यसरी चाहिँ यसलाई हामीले लेख्दै जाने हो। यसलाई हामीले थोरै डिस्क्राइब गरेर हेरौँ। यो 5 नम्बरको लागि उपयुक्त हुने फर्म्याट हो। ल, अब यो ढङ्गले तपाईँहरूको हामीले 5 नम्बरको प्रश्नको समाधान गर्नुपर्ने हुन्छ। र यसमा हामीले के गरेका छौँ त भनेर हेर्नुहुन्छ भने 5 नम्बरको प्रश्नको लागि हामीले 10 देखि 12वटा बुलेटमा लेख्नुपर्ने हुन्छ। हाम्रो प्रश्न रहेको थियो सरकारी लेखा प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न थियो। 5 नम्बरको प्रश्न हो। 5 नम्बरको प्रश्नको लागि हामीले टाइटलको रूपमा प्रश्न नम्बर 1 समाधान भनेर लेखिसकेपछि टाइटलको रूपमा के गर्यौँ त, सरकारी लेखा प्रणालीले सार्वजनिक निकायको आर्थिक कारोबारको चित्रण गर्छ भन्ने कुराको नोटिस दिनको लागि शीर्षकमै हामीले के गर्यौँ त, सरकारी लेखा प्रणाली सार्वजनिक निकायको आर्थिक कारोबारको चित्रण भनेर के गर्यौँ, टपिक दियौँ, टाइटल लेख्यौँ। त्यसपछि थोरै ब्याकग्राउन्डमा विषय प्रवेशको रूपमा तिनै तहका सरकार र ती सरकार मातहतका सार्वजनिक निकायहरूको आर्थिक कारोबार कस्तो छ त, कानुन बमोजिम त्यो आम्दानीको रकम, खर्चको रकम, बजेट सम्बन्धी विषयवस्तुहरू र समग्रमा सञ्चित कोषको, सार्वजनिक कोषको अवस्था कस्तो छ, त्यसको लेखाङ्कन गर्ने, अभिलेख राख्ने, त्यो कारोबारको विश्लेषण गर्ने, प्रतिवेदन गर्ने र पछि त्यही कागजातहरूलाई, ती श्रेष्ठताहरूलाई लेखा परीक्षण गराउने सम्मका समग्र क्रियाकलापलाई हामीले के भन्छौँ त, सरकारी लेखा प्रणाली भनेर भन्छौँ, हैन। र यति एक विषय प्रवेशको रूपमा एउटा परिभाषा परिचय दिइसकेपछि बल्ल हामीले सरकारी लेखा प्रणालीका विशेषताहरू निम्नानुसार रहेका छन् भनेर लेख्ने, अनि त्यसपछि हामी बुँदागत रूपमा त्यसका विशेषताहरूलाई क्रमशः लेख्दै जान्छौँ, हैन। र हाम्रो सरकारी लेखा प्रणाली मुख्यतया के हो त, दोहोरो लेखा प्रणालीमा आधारित छ। डेबिट पक्ष र क्रेडिट पक्ष दुवै पक्ष रहने र दुवै पक्षलाई सन्तुलनको अवस्था सिर्जना हुने गरी कारोबारको लेखा राखिने भएको भएर हामीले के भन्छौँ, सबैभन्दा पहिले नेपालको सरकारी लेखा प्रणाली दोहोरो लेखा प्रणालीमा आधारित छ भनेर भन्छौँ। त्यसपछि हाम्रो लेखा प्रणाली के हो त, नगदमा आधारित, क्यास बेसिस हो, हैन। त्यो कारणले दोस्रो पोइन्टको रूपमा, दोस्रो विशेषताको रूपमा मुख्यतया नेपालको सरकारी लेखा प्रणाली दोहोरो लेखा पद्धतिमा आधारित रहेको छ भनेर भन्छौँ। त्यसपछि हामी प्रकारहरूतर्फ जान्छौँ। प्रकारमा हेर्दाखेरि सरकारी लेखामा विनियोजनको पनि लेखा राख्ने, राजस्वको पनि लेखा राख्ने, धरौटीको पनि लेखा राख्ने, जिन्सी, सार्वजनिक निर्माण, आयोजनाहरूको लेखा राख्ने भएको भएर यसमा के भन्छौँ त, सबै प्रकारहरूलाई समेटेर विनियोजन, राजस्व, धरौटी, सार्वजनिक निर्माण, कार्य सञ्चालन स्तरको सबै किसिमका कोषहरूको चाहिँ लेखा राखिन्छ भनेर यसमा हामीले भन्छौँ। चौथो नम्बरमा हाम्रो लेखा प्रणालीलाई के त, महालेखा परीक्षकद्वारा स्वीकृत ढाँचामा राख्ने हो। त्यसैले मलेक फारममा आधारित ढाँचामा श्रेष्ठता राख्ने गरिएको छ भनेर भन्छौँ। हामीलाई मन लाग्दी जथाभावी आफ्नै ढङ्गले श्रेष्ठता राख्न पाइँदैन, तोकिएको ढाँचामा मात्रै राख्छौँ। अर्को, केन्द्रीय स्तर र कार्य सञ्चालन स्तरमा छुट्टा छुट्टै लेखा हुन्छन्, यसको प्रतिवेदन प्रणाली नै छुट्टै हुन्छ, त्यसलाई समेटेर अर्को विशेषता बनाउँछ।
हैन। छैटौं विशेषताको रूपमा सार्वजनिक व्ययलाई के गर्छौं? बजेटको सीमाभित्र राख्छौं। त्यो त्रैमासिकमा, त्यो चौमासिकमा छुट्टिए भन्दा बढी बजेट खर्च गर्न पाइँदैन, सकिँदैन। त्यही भएर सार्वजनिक व्ययलाई बजेटको शीर्षकभन्दा, टोटलिटीमा आउने भन्दा बढी खर्च गर्न नसक्ने भएको भएर सीमाभित्र राख्छौँ भनेर भन्छौँ। सातौं विशेषताको रूपमा हेर्नुहुन्छ भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077, नेपाल सरकारको लेखा निर्देशिका, एकीकृत आर्थिक संकेत वर्गीकरण र व्याख्या लगायतका आर्थिक प्रशासनसँग जोडिएका ऐन, नियम, निर्देशिका र कार्यविधिमा आधारित भएर लेखा राखिन्छ। त्यसैमा आधारित भएर आर्थिक कारोबार हुन्छ। ती ऐन र नियमहरूलाई परिपालन गर्नुपर्छ भनेर विशेषताको रूपमा हामीले राख्छौँ। आठौं पोइन्टमा, आठौं नम्बरमा आएर समग्र सरकारी लेखालाई व्यवस्थित गर्नको लागि के कस्ता सर्भरहरू, के कस्ता वेबहरू, के कस्ता विद्युतीय प्रणालीहरूको निर्माण गरिएको छ त भनेर हेर्दाखेरि बजेट निर्माणको लागि एलएमबीएस, प्रदेशमा बजेट निर्माणको लागि PLMBS, एकीकृत खाता कोषको लागि TSA, treasury single account, एकल खाता कोष, सिग्यास लेखा राख्नको लागि सङ्घीय, स्थानीय तहमा सूत्र र सार्वजनिक सम्पत्तिको व्यवस्थापनको लागि पाम्स प्रणालीको प्रयोग गरिन्छ। यी प्रणालीहरू मुख्यतया सरकारी लेखामा प्रयोग हुने विद्युतीय प्रणालीहरू हुन् भनेर भन्नु पर्यो। र अर्को पोइन्टमा हेर्दाखेरि अहिले हाम्रा सबै किसिमका आर्थिक कारोबारहरूलाई के गरिएको छ त? बैंकिङ च्यानलमा ल्याइएको छ। पहिला जस्तो नगदमा कारोबार हुँदैन, अहिले चाहिँ EFT बाटै फन्ड ट्रान्सफर हुन्छ। त्यसैले सबैजसो, लगभग सबै जस्तो 99% कारोबारहरू के छन् त बैंकिङ च्यानलमा ल्याइएको छ, फोकस गरिएको छ। र मुख्यतया यो सरकारी लेखाले सार्वजनिक कोषमा रकमको सङ्कलन गर्ने र त्यो कोषबाट खर्च गर्नेमा केन्द्रित हुन्छ। यसले मुनाफा आर्जन गर्ने कुरामा केन्द्रित हुँदैन। प्राइभेट सेक्टरको व्यावसायिक लेखामा मात्रै मुनाफा आर्जनमा केन्द्रित हुने हो। हाम्रो सरकारी लेखा चाहिँ के हो त? रकम सङ्कलन र खर्चसँगै खर्चमै मुख्यतया केन्द्रित हुने हो भनेर भन्छौँ। र यति त हाम्रो यो लेखा प्रणालीमा सुधारिएको लेखा प्रभावी लेखातर्फ हैन, त्यसमा चाहिँ के त यो दायित्व पक्षहरूको पनि लेख्ने विषय चाहिँ वार्षिक प्रतिवेदनमा अहिलेसम्म अवलम्बन भएको छ र बिस्तारै प्रभावी लेखातर्फ नेपालको लेखा प्रणाली अनुसरण गर्दै गइएको छ भनेर 11औं पोइन्टमा राखियो। र सरकारी लेखा प्रणालीलाई व्यवस्थित गर्नको लागि नेपाल सरकारले लेखा समूह छुट्टै समूहको रूपमा निर्माण गरेको छ र त्यही समूहका दक्ष जनशक्तिले आर्थिक कारोबारको लेखाङ्कन, प्रतिवेदन र विश्लेषण गर्छन् भनेर अर्को पोइन्टको रूपमा। र अन्तर्राष्ट्रिय लेखामान अनुसार देशको लेखामान बनाउने र सोही आधारमा आर्थिक कारोबारको अभिलेख राख्ने, चित्रण गर्ने काम हुने भएको भएर अन्तर्राष्ट्रिय लेखामानलाई पनि अनुसरण गर्दै गइएको छ भन्न सक्छौँ। त्यस्तै गरेर प्रारम्भिक अभिलेखका रूपमा रहने गोसरा भौचर लगायतका कागजातहरू र समग्रमा प्रतिवेदन प्रणाली कोलेनिका, त्यसपछि प्रदेशको कोलेनिका, मलेनिका, अर्थ मन्त्रालय हुँदै एकीकृत वार्षिक प्रतिवेदनसम्म बनाउनु पर्ने भएको भएर प्रारम्भिक अभिलेख र प्रतिवेदन प्रणालीलाई पनि व्यवस्था गरिएको छ भनेर भन्छौँ। र अन्त्यमा बजेट नियन्त्रण र वित्तीय उत्तरदायित्वलाई महत्त्वको साथ हेरेर सार्वजनिक व्ययलाई चाहिँ मितव्ययी बनाउने प्रयत्न गरिएको छ भनेर यसरी 15वटा जति पोइन्ट मैले यहाँनिर राखिदिएको छु। तपाईँहरूले परीक्षामा 11-12वटा जति पोइन्टहरू बुँदागत रूपमा लेख्नुभयो भने 5 नम्बरको लागि इनफ हुन्छ। र निष्कर्ष लेख्दाखेरि जहिले पनि के गर्छौँ त हामीले प्रश्नले जे मागेको छ त्यही विषयमा केन्द्रित हुन्छौँ। प्रश्नले विशेषता भनेको छ, त्यसैले हैन सरकारी लेखाले सार्वजनिक निकायको आय, व्यय, त्यसपछि बजेट आदिको कानुन बमोजिम तोकिएको ढाँचा र प्रक्रियामा आधारित रहेर लेखाङ्कन र प्रतिवेदन गर्ने कार्य गर्दछ भनेर माथि लेखेका कुराहरूलाई सारांशमा लेख्ने हो। 5 नम्बरको लागि धेरै लामो निष्कर्ष लेख्नु पर्दैन, यति विषयहरू लेखियो भने चाहिँ 5 नम्बरको उत्तर कम्प्लिट हुन्छ। लोकसेवा आयोगले मौलिक रूपमा र कन्टेन्ट पनि हुनुपर्ने, शुद्ध पनि हुनुपर्ने, देख्दा आकर्षक पनि हुनुपर्ने यस्तो खालको उत्तरको परिकल्पना गरेको हुन्छ। त्यसैले यदि तपाईँहरू नायब सुब्बा र खरिदारको तयारी गर्दै हुनुहुन्छ भने यो ढङ्गले लेखेर लेख्ने प्रयास गर्नुभयो, आफ्नो लेखन सिपलाई यस्तो बनाउनु भयो भने चाहिँ उत्कृष्ट हुन्छ भन्छु। धन्यवाद, नमस्कार।